हरेक घटनाको नजिक पुगेर समीक्षा, निचोडमा पुग्ने अपेक्षा, निचोडमा पुग्ने अपेक्षा।
फरक विषय फरक पात्र, कार्यक्रम फरक प्रसङ्ग, कार्यक्रम फरक प्रसङ्ग, कार्यक्रम फरक प्रसङ्ग। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फरक प्रसङ्गमा। आज हामी फरक विषय र फरक पात्रको साथ पुनः आइसकेका छौँ र आज हामी खास गरी नेपालको साङ्गीतिक एवं नृत्य लगायतका यी विधाहरूलाई संस्थागत गर्न, यसको उत्थान गर्न र यसलाई प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको नेपाल संगित तथा नाट्य प्रज्ञा प्रतिष्ठानका एकजना सदस्य प्राज्ञ नमुना शर्मा हाम्रो आज कार्यक्रमको अतिथि हुनुहुन्छ। तपाईँलाई कार्यक्रम फरक प्रसङ्गमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
निजगढमा हुनुहुन्छ। निजगढको बसाइको क्रममा खास गरी आजको कार्यक्रम पनि सम्पन्न भइसकेको छ।
हजुर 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 हजुर।
आजको कार्यक्रम कस्तो रह्यो?
समग्रमा भन्नुपर्दा निजगढमा हामीले गर्न लागेको यो पहिलोचोटिको बहुभाषी बहुसांस्कृतिक नृत्य प्रदर्शन कार्यक्रम अत्यन्त भव्यताका साथ सम्पन्न भएको हामीले महसुस गरेका छौँ र यहाँका सहयोगी, शुभचिन्तक, सङ्घ संस्था, मिडियाकर्मी, सञ्चारकर्मी सबैले अत्यन्त राम्रो सहयोग गर्नुभएको छ र विभिन्न जिल्लाबाट चितवन, बारा, पर्सा लगायत मकवानपुरका कलाकारहरूले नृत्य आफ्नो आफ्नो संस्कृति वेशभूषा झल्काउने किसिमको नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यसैले समग्रमा यो आजको कार्यक्रम अत्यन्त सफल भएको मलाई लागेको छ।
यो खास गरी अहिले समग्र अवस्था हेर्दाखेरि चाहिँ राष्ट्रिय रूपमा हेर्नु पर्दाखेरि अवस्था कस्तो देख्नुहुन्छ?
हजुर
यो बहुभाषिक नृत्य, सङ्गीत, गायन, यसको अवस्था चाहिँ के पाउनुहुन्छ?
हजुर। समग्रमा भन्नुपर्दा हाम्रो देश बहुधार्मिक र बहुसांस्कृतिक देश हो। यहाँ विविध किसिमका नृत्य अथवा सङ्गीत र लोक धरोहरहरू छन् र अहिले वर्तमान अवस्थामा यो विभिन्न यो किसिमका आधुनिक शैलीले गर्दा यो आफ्ना मौलिक खालका संस्कृतिहरू, कलाहरू अनि नृत्यहरू पनि लोप हुने अवस्थामा पुगेका छन् र यसको संरक्षण र सम्वर्धन गर्नुपर्ने आजको आवश्यकता छ। र हाम्रो संस्कृति भनेको हाम्रो सम्पत्ति हो, हाम्रो मुटु हो। त्यसैले हाम्रा यस्ता संस्कृतिहरू लोप हुन दिनु हुँदैन र यस्ता संस्कृतिहरूलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ एउटा अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने मान्यता नेपाल संगित तथा नाट्य प्रज्ञा प्रतिष्ठानको रहेको हुनाले मौलिक भाषा, संस्कृति, मौलिक नृत्यहरूलाई जगेर्ना गर्नुपर्छ भन्ने यसको उद्देश्य छ।
जगेर्ना गर्नुपर्ने अवस्थामा पुगिसकेको हो, अवस्था के हो?
अवस्था अलिकति अहिले यो आधुनिकीकरणले गर्दा हराउँदै गएको हो कि भन्ने अनुभव भएको छ र साथै कतिपय अवस्थामा चाहिँ विभिन्न सङ्घ संस्था, राज्य आदि यसमा लागेको छ र अगाडि पनि बढिसक्नु भएको छ। आफ्नो नृत्यलाई परिमार्जन गर्ने अथवा अगाडि देखाउने, प्रदर्शन गर्ने कार्यक्रमहरू पनि भइरहेका छन्। तथापि अझै यतिले नपुगेको हो कि अझै यसमा अध्ययन अनुसन्धान पनि गर्नुपर्ने हो कि भन्ने खालको चाहिँ आवश्यकता छ।
यसको लागि चाहिँ तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
हामीले नेपाल संगित तथा नाट्य प्रज्ञा प्रतिष्ठानले यसका मौलिक नृत्यहरूको अभिलेखीकरण गर्ने, यसमा चाहिँ अध्ययन र अनुसन्धान गर्ने, पुस्तक प्रकाशन गर्ने लगायतका कामहरू गरेको छ र साथै यस्ता नृत्यहरूलाई बहुभाषिक नृत्य, विभिन्न जात जातिका संस्कृति झल्काउने खालका नृत्यहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न ठाउँहरूमा प्रस्तुत गरिरहेको छ र यसले महोत्सव पनि विभिन्न बेला बेलामा महोत्सव पनि आयोजना गरिरहेको छ र यसलाई अझै जगेर्ना गर्नको लागि विभिन्न सङ्घ संस्थासँग समन्वय गर्ने, गोष्ठी, कार्यशाला, कार्यपत्र आदि लेख्ने कामहरू पनि भइरहेका छन्।
यसै क्रममा तपाईँहरूले भोलि गोष्ठी पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
गोष्ठीमा के के हुन्छ?
गोष्ठीमा यो नृत्यहरू सम्बन्धी एउटा विभिन्न विचार प्रदान अथवा त्यसलाई संरक्षण गर्ने सम्बन्धी एउटा चाहिँ कुनै एउटा विद्वान व्यक्तिबाट कार्यपत्र प्रस्तुत हुनेछ र त्यो कार्यपत्रमा विभिन्न महानुभावहरूले आफ्नो मन्तव्य राख्नुहुनेछ र कसरी हामीले यसको एउटा अवस्थालाई बचाउनको लागि अहिलेको अवस्था यो नृत्य अथवा चाहिँ लोक सङ्गीतलाई बचाउन कसरी अगाडि बढ्न सकिन्छ त भन्ने खालका विचारहरू पनि आउँछन्।
अहिले खास गरी तपाईँहरू यो नेतृत्वमा आइरहँदाखेरि खालि विभिन्न खालको विवादहरूको बिचबाट एउटा किनारा लागेर अदालतबाट किनारा लागेको अवस्था पनि छ।
हजुर, अवस्था पनि छ।
यो समग्र संरचनाको हिसाबले यतिको विवाद र यसपछिको नेतृत्व कसरी अगाडि बढ्दैछ?
हजुर।
अहिले निश्चय नै हाम्रो सङ्गीत नाट्य प्रतिष्ठान मात्रै नभइकन सबै प्रतिष्ठानहरूमा एक खालको मुद्दा परेको अवस्था पनि छ र यो चाहिँ मुद्दा विभिन्न कारणवश लगाइएका छन्। सबै मुद्दा लाग्दैमा त्यो गलत भन्ने पनि हुँदैन र यद्यपि अदालतले पनि यो छनौट प्रक्रिया अगाडि बढाइरहेको छ र अवश्य पनि यो सङ्गीत नाट्य एकाडेमीको लगायत अन्य एकाडेमीहरूको पनि जित हुनेछ र यसका आफ्ना उद्देश्य अनुरूपका काम गर्नेछन्।
खास गरी तपाईँको कुराकानी गर्दाखेरि चाहिँ यो क्षेत्रमा कहिलेदेखि हुनुहुन्छ, नेपाली सङ्गीत नाट्य यसको संवर्धनको लागि प्रवर्धनको लागि कहिलेदेखि सक्रिय हुनुहुन्छ, के छ?
हजुर, मैले भन्नुपर्दा त मेरो परिवार नै एउटा साङ्गीतिक र कवि माहौलमा हुर्केको हो र सानैदेखि म गीत गाउँथेँ, नाच्थेँ र मेरो बाबाआमा पनि त्यस्तै खालको हुनाले मलाई प्रेरणा मिलेको हो र विभिन्न म चाहिँ यसलाई नृत्य सङ्गीत लोकसङ्गीतलाई संरक्षण गर्ने एउटा कार्यहरूमा चाहिँ सानैदेखि नै विभिन्न ठाउँहरूमा आफ्नो चाहिँ नि लोकगीतद्वारा प्रस्तुत गर्ने, नृत्यद्वारा प्रस्तुत गर्ने काम पनि म मेची महाकाली धेरै ठाउँमा पनि मैले यसो अभियानको रूपमा चाहिँ चालेको छु। र सङ्गीत नाट्य एकाडेमीमा म पहिलो कार्यकालमा प्राज्ञ सभा सदस्य थिएँ र अहिले यो तेस्रो कार्यकाल हो, 8 वर्ष यसले बिताइसकेको छ र अहिले म प्रज्ञा प्रतिष्ठानको परिषदको सदस्यमा छु।
तपाईँले आफ्नो लोक सङ्गीत खास गरी गायनतर्फ पनि एक खाले रुचि राखेर अगाडि बढ्नु भएको छ।
हजुर हजुर।
यो क्रममा चाहिँ तपाईँ आफ्नै सिर्जनाहरू चाहिँ कतिको संस्थागत गर्नुभएको छ, के छ?
मैले आफ्नो सिर्जनाहरू किताबहरू पनि मैले तिजकै सन्दर्भमा 3वटा निकालेको छु, अरू गीती सङ्ग्रहहरू पनि निकालेको छु सिर्जनाहरू, र कतिपय गीतहरू रेडियो नेपालमा पनि रेकर्ड भएका छन्। यसरी आफ्नो एउटा सिर्जनालाई अगाडि बढाउने कुरामा अझै धेरै गर्नु बाँकी छ, तैपनि एउटा चाहिँ पुस्तक आकारको रूपमा अनि गायनको रूपमा मैले अगाडि बढाइरहेको छु।
तपाईँले आफैले चाहिँ सबैभन्दा मनपर्ने गायन चाहिँ कुन हो?
म आफूले भन्नुपर्दा मैले यो रेडियो नेपालमा पनि रेकर्ड गरेको थिएँ, सलल मर्स्याङ्दी गहिरो ताल आँखाको नानी चाहिँ प्यारो छ नेपाल भन्ने गीत, त्यसलाई चाहिँ मैले अलिक बढी रुचाउँछु।
यसलाई चाहिँ दुई हरफ हाम्रा दर्शकहरूलाई सुनाउन सक्नुहुन्छ?
अलिकति चिसोले गर्दा घाँटी अवस्था अलिक कमजोर भएको छ, तैपनि यसलाई अलिकति मैले स्वरमा गाउन खोज्छु। सलल मर्स्याङ्दी गहिरो ताल आँखाको नानी झैँ प्यारो छ नेपाल, आँखाको नानी झैँ प्यारो छ नेपाल। यति नै
यो चाहिँ तपाईँले कहिले रेकर्ड गर्नुभएको थियो?
यो गीत मैले 51 सालमा 2051 सालमा रेडियो नेपालमा रेकर्ड गरेको।
त्यतिखेरको सङ्घर्षलाई फर्केर हेर्दाखेरि कतिको गाह्रो थियो, कसरी आउनुभयो यो क्षेत्रमा?
हजुर, यो क्षेत्र चाहिँ बडो कठिन क्षेत्र हो। यसमा एउटा भावना र प्रतिबद्धताले मात्रै अगाडि बढ्न सकिन्छ। पहिला पहिला यो गीत गाउने नाच्ने भन्ने एउटा चाहिँ समाजमा त्यति हेर्ने चलन पनि राम्रो थिएन। हामी महिलाहरूलाई झन् गाह्रो थियो। त्यही पनि एउटा आफ्नो इच्छा शक्तिले गर्दाखेरि हामीले केही गीतहरू रेकर्ड गर्ने मौका पायौँ र पछि महिलाहरूलाई अलिकति अडचन आउने, खुला रूपबाट चाहिँ उन्मुक्त भएर चाहिँ अगाडि बढ्ने कठिन अवस्था थियो। तर अहिले चाहिँ यो राम्रो पक्ष रहेछ, आफ्नो कला प्रस्तुत गर्नु, नाच्नु, गाउनु राम्रो काम हो भनेर एउटा समाजले पनि अलिकति सकारात्मक सोच लिएको छ र केही समय केही समाज अगाडि पनि बढ्दैछ। त्यसैले पहिलाको अवस्था र अहिलेको अवस्था अलिकति फरक पनि छ अगाडि बढ्नको लागि। पहिला चाहिँ धेरै कठिन अवस्था थियो।
तपाईँ रेडियो नेपालमा रेकर्ड गर्न आउने क्रममा भोग्नुभएको समस्याहरूलाई चाहिँ थोरै सेयर गरौँ न।
म एसएलसी दिएपछि म सुरुमा पहिलो रेकर्ड गर्ने 2043 सालमा आएको थिएँ। त्यहाँभन्दा अगाडि म स्कुलका प्रतियोगिताहरूमा गीत गाउँथेँ, लेख्थेँ। म धेरै जसो म प्रथम नै हुन्थेँ त्यतिखेर गाउने ओर्ने कुरामा। तर यो सबैले चाहिँ यो नानीको स्वर राम्रो छ, गएर चाहिँ रेडियो नेपालमा रेकर्ड गराइदिन्छु भनेर मेरो बाबा आमालाई भन्ने गर्थे। अलि म सानै पनि थिएँ त्यतिखेर। अनि एकचोटि पहिलोचोटि रेकर्ड गर्न आउँदा अलि मिलेन प्राविधिक कुराहरू। अनि कस्तो थियो भने हेर्ने दृष्टिकोण पनि अब पुरुषसँग गाउन नहुने के, पुरुषसँग गाउन अलिकति यो त अब खतमै भएछ क्या हो, यो गीत गाउँदै हिँड्न थाली भन्ने। र एउटा समाजमा कस्तो भने गाइने जातिहरू विशेष गाउने हुन्छ नि, अब यो गाइने जस्तै पेसा हुन थाली गाउने भन्ने खालको, अनि छोरा मान्छेहरूसँग पनि गाउन नहुने खालको। अनि म रेडियो नेपालमा गीत रेकर्ड गराउनु गएको मान्छे, म गीत रेकर्ड नगराइ फर्किएँ। अनि त्यसपछि अलिकति त्यो माहौल पनि अब बिस्तारै बिस्तारै अगाडि चिर्दै गइयो, अनि पछि बिस्तारै रेकर्ड गर्ने कामहरू भयो। त्यो कुरालाई मैले चाहिँ अहिलेसम्म सम्झन्छु। रेकर्ड गराउनलाई अप्ठ्यारो परिस्थिति, घर परिवार समाजको हेर्ने दृष्टिकोण पनि त्यसमा जोडिएर आउँदो रहेछन्। अहिले चाहिँ धेरै सजिलो छ अवस्था।
जसै तपाईँले आफ्नो बेलामा जति सङ्घर्ष गर्नुभएको छ एकजना प्रतिभालाई प्रष्टोपन गर्नको लागि, त्यसलाई सबैको माझ पुर्याउनको लागि तपाईँले जसरी सङ्घर्ष गर्नुभएको छ, त्यो अवस्था चाहिँ अहिलेको पुस्ताले भोग्नु परेको छैन।
हजुर, परेको छैन।
यद्यपि उनीहरूलाई अवसर प्राप्त गर्नको लागि, प्रदान गर्नको निम्ति यो प्रतिष्ठानले चाहिँ, यो एकाडेमीले चाहिँ के काम गर्छ?
निश्चय नै पहिला हामीले जसरी रेकर्ड गर्ने सवालमा, अगाडि बढ्ने सवालमा निकै कठिनाइ चाहिँ भोग्नु पर्थ्यो, त्यो अहिलेका पुस्ताहरूलाई त धेरै सहज छ। समाज पनि हेर्ने दृष्टिकोण अलिकति बदलिएको छ, सकारात्मक बनेको छ। र यस्ता नयाँ प्रतिभाहरूलाई अगाडि बढाउनको लागि एकाडेमीले पनि धेरै चाहिँ उनीहरूलाई स्थान दिने, महोत्सवहरूमा, उत्सवहरूमा हैन स्थान दिने गरेको छ। तर यद्यपि यो एकाडेमीको काम के छ भने अहिले हाम्रो हेर्ने दृष्टिकोण पनि अलिकति बदल्नु पर्ने स्थिति छ। किनभने एकाडेमीले भनेको चाहिँ यो लोप हुन लागेका लोपोन्मुख संस्कृतिहरूलाई जगेर्ना गर्ने र त्यसलाई चाहिँ अध्ययन र अनुसन्धान गर्ने काममा बढी फोकस गरेको छ। यद्यपि नयाँ प्रतिभालाई तालिम दिने, हैन, सहभागी गराउने, कलाकारहरू उत्पादन गराउने भन्ने काम एकाडेमीले अहिले गरेको छैन। यो काम सांस्कृतिक संस्थान छ, यसमा खुलेका विभिन्न सङ्घ संस्थाहरू पनि छन्। राष्ट्रिय स्तरमा चाहिँ एउटा चाहिँ सरकारले नै माना दिएको के अरे प्रतिष्ठानहरू, एउटा सांस्कृतिक संस्थानले पनि कलाकारहरूलाई नाटक, अभिनय, वाद्यवादन सम्बन्धी विभिन्न तालिमहरू दिन्छ, कलाकार उत्पादन गर्छ, कलाकारको ग्रुप तयार गर्छ, कलाकार चाहियो भने विदेशमा लैजाने काम पनि हुन्छ, त्यहीँबाट ग्रुप निर्माण गर्छ। विभिन्न सङ्घ संस्थाहरू पनि लागिरहेका छन् त्यो कलाकार उत्पादन गर्नलाई। तर एकाडेमीले कलाकारमा तालिम दिएर कलाकार उत्पादन गर्ने होइन कि त्यसको खोज गर्ने काम गर्छ। जस्तै लोकगीतलाई अगाडि बढाउनलाई लोकगीतको चाहिँ तालिम दिने अथवा त्यससँग त्यस्ता कार्यक्रमहरू विदेशमा लगेर प्रस्तुत गर्ने, त्यस्ता कलाकार निर्माण गर्ने, साङ्गीतिक चाहिँ नि माहौलमा चाहिँ सङ्गीत अध्ययन अनुसन्धान गराउने यो काम चाहिँ अरूले गर्छन् भने यो यसले चाहिँ अध्ययन अनुसन्धानको पाटोलाई हेर्छ। यस्तो यति फरक छ। विभिन्न संस्था छन् अन्त उनीहरूले कलाकार उत्पादन गर्छन्, ट्रेनिङ दिन्छन्, तर यो एकाडेमीले चाहिँ अध्ययन अनुसन्धानको पाटोलाई बढी फोकस गरेको छ। र यसमा हाम्रो अभिलेख राख्ने कुराहरू, श्रव्य दृश्य सामग्री निर्माण भइरहेको छ। त्यसमा चाहिँ कला के अरे किताबहरू निर्माण गर्ने, त्यसको खोज अनुसन्धान गर्ने, विभिन्न विकट ठाउँका विभिन्न संस्कृतिहरूलाई एउटा बुद्धिजीवीबाट लेखेर लगाउने आदि इत्यादि त्यस्तो कामलाई अलिक बढी फोकस गरेको छ, नयाँ प्रतिभालाई स्थान दिनुभन्दा पनि।
जसरी तपाईँहरूले विगतमा भएका हाम्रा संस्कृतिहरू जो धरोहरको रूपमा रहेका थिए, उनीहरूलाई, ती संस्थाहरूलाई, ती संस्कृतिहरूलाई, ती पहिचानहरूलाई संरक्षण गर्ने सन्दर्भमा जति पनि काम गरिरहनु भएको छ, यसबाट तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको सहकार्य अन्य क्षेत्रबाट कतिको सहयोग मिलिरहेको छ?
हजुर, यो हाम्रो उद्देश्य चाहिँ अध्ययन अनुसन्धान गर्ने पाटो त छँदैछ, तर पनि अझै सन्तुष्ट रहने अवस्था छैन, यो पर्याप्त भएको छैन, अझै पुगेको छैन। नेपाल संगित तथा नाट्य एकाडेमी के हो भन्दा एउटा प्रतिष्ठान भएर पनि यसका आफ्नै बाध्यताहरू छन्, कठिनाइहरू पनि छन्। यो आफ्नो यसले चाहिँ आफ्नो घर कार्यालय निर्माण गर्न सकेको छैन, भाडामा बस्नु परेको छ र सरकारी स्तरबाट पनि साह्रै थोरै सीमित बजेट आउँछ। त्यो सीमित बजेटमा रहेर काम गर्नुपर्ने हुँदा विभिन्न सङ्घ संस्थासँग सहकार्य पनि गर्नुपर्ने हुन्छ आर्थिक रूपमा पनि, नत्र त्यो बजेट सीमित बजेटले धेरै ठाउँमा अध्ययन अनुसन्धान गर्न, समेट्न, कला प्रस्तुत गर्न, उत्सवहरू गर्न अलिक कठिनाइ पुगेको अवस्था पनि छ। र यो नाट्य प्रज्ञा प्रतिष्ठानले यद्यपि छोटो समयमा विभिन्न कठिनाइहरू पार गरेर पनि केही काम गरिरहेको छ र यसले भविष्यमा पनि अझै केही काम हुन्छ भन्ने आशा गर्न सकिन्छ।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। NS online TV लाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर नेपाल संगित तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उद्देश्यहरू बारेमा प्रकाश पार्ने मौका दिनुभयो, त्यसैले हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, आज हामीले नेपाल संगित तथा नाट्य प्रज्ञा प्रतिष्ठानका एकजना प्राज्ञ नमुना शर्मासँग कुराकानी गऱ्यौँ। खास गरी प्रतिष्ठानले गरेको गतिविधि र अहिले बाह्रको निजगढमा भइरहेको प्रदर्शनीसँग केन्द्रित रहेर गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गर्न नबिर्सनुहोला, साथै मन परेमा कृपया सेयर गरिदिनु होला भन्दै आजको लागि यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता महेश्वर अधिकारीलाई बिदा दिनुहोस्। तपाईँ हाम्रो भेट नयाँ अङ्कमा पुनः हुनेछ। धन्यवाद, नमस्कार।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।